नमस्कार, तपाईहरुलाई आजको कक्षामा स्वागत गर्दछु। आज म कक्षा 8 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको कक्षामा म तपाईहरुलाई एकाइ 1 अन्तर्गत हामी र हाम्रो समाजभित्र रहेको पाठ 3 को सङ्घीय राज्यको अवधारणाको बारेमा जानकारी गराउनेछु। सङ्घीय राज्य भन्ने बित्तिकै सबैभन्दा पहिला म तपाईलाई हाम्रो देश नेपालको नक्सा यहाँ राख्न चाहन्छु। हाम्रो देश नेपाल जुन छ, यो नेपालको राजनीतिक शासन प्रणाली अथवा शासन व्यवस्थाकै बारेमा आज हामी कुरा गर्दैछौँ। सङ्घीय राज्य भनेको के हो भन्ने बारेमा है। सङ्घीय राज्यको अवधारणाको कुरा गर्दाखेरि जुन नेपालको नक्सा, हाम्रो देश नेपाल जुन छ, यो देशमा कस्तो किसिमको राज्य व्यवस्था छ त, त्यसैको बारेमा आज हामी छलफल गर्छौँ। समय काल परिस्थिति अनुसार हाम्रो देश नेपालमा विभिन्न किसिमको राज्य व्यवस्थाहरू प्रयोग हुँदै अथवा लागू हुँदै आएको पाइन्थ्यो र पाइन्छ भने अब अहिले चाहिँ हाम्रो देश नेपाल सङ्घीयतामा गइसकेको छ, सङ्घीय मुलुक बनिसकेको छ। त्यस हुनाले अब हामी सङ्घीयता भनेको के हो, सङ्घीयताको परिचयकोबाट हामी सुरु गरौँ है त। सङ्घीयता भनेको के हो त भन्दाखेरि सङ्घीयता भनेको एउटा शासन प्रणाली हो अथवा देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने शासन प्रणाली हो। कस्तो ढङ्गले देशलाई अगाडि बढाउने त, कस्तो किसिमको व्यवस्था अन्तर्गत, कस्ता किसिमका नियम कानुन अन्तर्गत देश अगाडि बढ्ने, यो शासन व्यवस्था अथवा शासन प्रणाली नै हो सङ्घीयता। त्यस हुनाले सङ्घीय व्यवस्थामा एउटै देश र राजनीतिक प्रणालीभित्र दुई वा दुईभन्दा बढी तहका सरकारको व्यवस्था गरिएको हुन्छ। यो हामीले मुख्य बुझ्नुपर्ने कुरा यही हो। सङ्घीय व्यवस्थामा देश एउटै हो र त्यो देशको राजनीतिक प्रणालीभित्र दुई वा दुईभन्दा बढी तहका सरकारको व्यवस्था गरिएको हुन्छ। हो, यो महत्त्वपूर्ण कुरा हो। त्यस हुनाले सङ्घीयता भन्ने बित्तिकै जुन देशमा एउटा मात्रै तहको सरकार छ भने त्यो चाहिँ सङ्घीयता हुँदैन। त्यस हुनाले सङ्घीयता हुनको लागि चाहिँ र देशको राजनीतिक प्रणालीभित्र दुई वा दुईभन्दा बढी सरकार तहको सरकारको व्यवस्था गरिएको हुन्छ। अब नेपालमा केन्द्रमा रहेको शक्ति, अधिकार र स्रोतलाई सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरिएको छ। यो प्रबन्ध संविधानमा नै उल्लेख गरिएको छ। भन्नाले के त भन्दाखेरि हाम्रो देश नेपालको अहिलेको संविधानमा नै नेपालको केन्द्रमा रहेको शक्ति, अधिकार र स्रोतलाई सङ्घमा, प्रदेशमा र स्थानीय तहमा बाँडेको छ। तीन ठाउँमा बाँडेको छ अथवा तीन तहको सरकारको व्यवस्था गरिएको छ। हो, यसैलाई हामी सङ्घीयताको प्रयोग भन्न सक्छौँ। अब सङ्घीयताको परिचय, सङ्घीयता भनेको के हो त अब भन्दाखेरि सङ्घीयता भनेको के हो, कहाँबाट आयो यो भन्ने पनि तपाईँलाई लाग्ला। यो सङ्घीयता चाहिँ ल्याटिन भाषाको FOEDUS फोयोडस नामबाट यो शब्दबाट यसको उत्पत्ति भएको हो। र सङ्घीयताको खास अर्थ एकता, सन्धि वा करार हो भन्ने बुझिन्छ। अथवा सङ्घीयता भनेको एकता हो, देशका विभिन्न तह, खण्ड अथवा प्रदेशहरूको बिचमा एकता हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र त्यस्तै गरी शाब्दिक रूपमा सङ्घीयता भनेको आपसी सहकार्य, सम्बन्ध र एकता हो। आपसमा सहकार्य गर्ने, जस्तै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा सहकार्य गर्ने, सम्बन्ध बनाउने र एकता कायम राख्ने यो सङ्घीयताको अवधारणा हो। सङ्घीयताले सरकारका विभिन्न तहका बिचमा राजनीतिक शक्तिको बाँडफाँड र समायोजन गर्छ। भन्नाले सङ्घीयताले सरकारका विभिन्न तहमा चाहिँ राजनीतिक शक्तिको बाँडफाँड गर्छ। भन्नाले राजनीतिक शक्ति चाहिँ केन्द्रमा मात्रै नराखिकन प्रदेशमा पनि केही अधिकारहरू दिने र स्थानीय तहमा पनि अधिकारहरू दिने र अधिकारहरूको बाँडफाँड नै सङ्घीयताको अर्को नाम हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब राज्यमा, एक राज्यमा दुई वा दुईभन्दा बढी तहको सरकार रहेको राजनीतिक प्रणाली वा शासन व्यवस्थालाई सङ्घीय शासन प्रणाली भनिन्छ भनेर त मैले तपाईँलाई भनिसकेको छु।
भन्नाले एउटा राज्य छ, राज्य एउटा छ अथवा देश एउटा छ, त्यहाँ दुई वा त्योभन्दा बढी तहको सरकारको व्यवस्था छ। हाम्रोमा चाहिँ नेपालमा चाहिँ अहिलेको संविधान अनुसार यहाँ नेपालमा र नेपालमा सङ्घीयताको प्रयोग अनुसार चाहिँ यहाँ तीन तहको सरकारको व्यवस्था गरिएको छ। एकात्मक प्रणालीमा पनि तहगत सरकार हुन सक्छन्, तर तहगत सरकार केन्द्रीय निकायमा वैधानिक संरचना हुन्छन्। एकात्मक प्रणालीमा एकात्मक भनेको शासन, सत्ता, अधिकार सबै केन्द्रमा राखेर राज्य व्यवस्था सञ्चालन गर्नेलाई चाहिँ एकात्मक शासन प्रणाली भनिन्थ्यो। हाम्रो सङ्घीय शासन प्रणालीभन्दा 2046 सालभन्दा अगाडि चाहिँ हाम्रो एकात्मक किसिमको अथवा 63 भनौँ न, 62-63 को आन्दोलन अगाडि नेपालमा एकात्मक किसिमको शासन व्यवस्था प्रणाली थियो भने अहिले चाहिँ सङ्घीय शासन प्रणाली छ। सङ्घीयतामा तहगत सरकारको संवैधानिक स्वायत्तता हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। सङ्घीयतामा तहगत सरकारको संवैधानिक स्वायत्तता हुन्छ भनेको के हो त भन्दाखेरि हरेक स्थानीय तहको आफ्नो स्थानीय तह स्थानीय क्षेत्रभित्र का स्रोत साधनको प्रयोग गर्ने, परिचालन गर्ने र त्यहाँको आवश्यकता अनुसार विकासहरू गर्ने र जनताको हितको भलाइको लागि काम गर्नको लागि उस स्वतन्त्र हुन्छ भन्न खोजेको। उसले त्यहाँ आफ्नै किसिमको नियम बनाउन पाउँछ। संविधानले तोकेको विषय काम कर्तव्य अधिकारभित्र रहेर उनीहरू चाहिँ स्वतन्त्र हुन्छन्, स्वायत्तता हुन्छन् है। त्यस हुनाले संवैधानिक स्वायत्तता भनेको त्यो संविधानले नै उनीहरूलाई स्वतन्त्र हुने अथवा त्यस्तो किसिमको आफ्नो आफ्नो स्थानीय निकाय प्रदेश को विकास गर्नको लागि नियम कानुन बनाउन पाउने त्यस्तो किसिमको व्यवस्था अथवा स्वायत्तता दिएको हुन्छ। सङ्घीयताको मूल मर्म भनेको शक्तिको विकेन्द्रीकरण हो, शक्तिको विकेन्द्रीकरण हो, समावेशीकरण हो, सहभागितामूलक शासन र विधिको विविधताको व्यवस्थापन हो। मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा हेरौँ है। सङ्घीयताको मूल मर्म के रहेछ त? विकेन्द्रीकरण। विकेन्द्रीकरण भनेको केन्द्रबाट शासन सञ्चालन नगर्ने, शक्ति अधिकारहरू चाहिँ तल्लो तहसम्म बाँडफाँड गर्ने, शक्ति तल्लो तहलाई पनि दिने, अधिकार तल्लो तहलाई पनि दिने। जस्तो अहिले के छ, केन्द्रमा पनि सङ्घीय सरकार छ, प्रदेशमा प्रदेश सरकार छ, उसको पनि आफ्नै आफ्नै अधिकार, काम कर्तव्य अधिकारहरू छन्। त्यस्तै स्थानीय तहमा स्थानीय तहको पनि आफ्नै काम कर्तव्य अधिकार छन्। यसरी तह तहमा शक्तिलाई बाँड्नु भनेको विकेन्द्रीकरण हो। त्यस्तै समावेशीकरण, समावेशीकरण भनेको सबै वर्ग सबै तहका मानिसहरूलाई समावेश गर्ने, सहभागी गराउने जुन काम छ, सहभागितामूलक समावेशीकरण गर्नु चाहिँ। अनि त्यस्तै गरी विविधताको व्यवस्थापन गर्ने। हाम्रो देश नेपालमा विभिन्न जाति, धर्म, वर्ग, संस्कृति अनेक छन्, ती सबैलाई व्यवस्थापन गर्ने यो काम चाहिँ सङ्घीयतामा हुनसक्छ भन्ने कुरा हो। तीन तहका सरकारका बिचमा सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा शासन व्यवस्था सञ्चालन भएमा नेपाल समृद्ध हुने कुरामा विश्वस्त हुन सकिन्छ। भन्नाले नेपालमा सङ्घीयताको प्रयोग अथवा अभ्यास किन गरिएको रहेछ त भन्दा तीन तहका जुन सरकारको बिचमा सहकार्य भयो भने, मिलेर अगाडि बढ्यो भने, सहअस्तित्व सबैले आफ्नो चाहिँ अस्तित्व स्थापना गर्ने किसिमले अगाडि बढ्यो भने, स्रोत र साधनको प्रयोग गर्यो भने र काम गराएको तालमेल मिल्यो भने के हुन्छ त भन्दाखेरि नेपाल समृद्ध हुनसक्छ, नेपालको विकास छिटो हुनसक्छ, देशमा चाहिँ देशको आर्थिक प्रगति हुनसक्छ, देशमा राजनीतिक व्यवस्था राम्रो हुनसक्छ, देशमा सामाजिक व्यवस्था राम्रो हुनसक्छ भन्ने कुरा को लागि यो सङ्घीयताको अभ्यास गरिएको हो। अब त्यस्तै गरी नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय संरचना हुने व्यवस्था गरेको छ, जुन हाम्रो सङ्घीयताको प्रयोग अथवा सङ्घीयताको अभ्यास अन्तर्गत हामीले अहिले तीन तहको सरकारको प्रयोग गरिरहेका छौँ। केन्द्रमा सङ्घीय सरकार छ, जसलाई हामी केन्द्रीय सरकार पनि भन्छौँ, अनि प्रदेशमा प्रदेश सरकार छ। 7वटा प्रदेशमा नेपाललाई छुट्याइएको छ अथवा 7वटा प्रदेशको व्यवस्था गरिएको छ। प्रदेशमा प्रदेश सरकार छ र स्थानीय तहमा स्थानीय सरकार, गाउँपालिका, नगरपालिका छ र यसरी तीन तहको सरकारको व्यवस्था गरिएको छ। यसरी हेर्ने हो भने 7वटा प्रदेश र स्थानीय तह केन्द्रमा एउटा सरकार, 7वटा प्रदेशमा 7वटा सरकार, स्थानीय तह भनेको 753वटा छन्, 753वटा स्थानीय सरकार भन्नाले यसरी प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको व्यवस्था गरिएको छ। र त्यस्तै गरी न्यायपालिका एकीकृत रहने व्यवस्था गरेको छ भने कार्यपालिका र व्यवस्थापिकाको संरचना चाहिँ सङ्घीय रूपमा रहेको छ र सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार संविधानले नै स्पष्ट गरिदिएको छ। र यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको संविधानमा नै सङ्घको अधिकार के के हो, प्रदेशको अधिकार के के हो, स्थानीय तहको अधिकार के के हो भन्ने कुरा छुट्याइदिएको छ अथवा स्पष्ट लेखिदिएको छ। त्यस्तै गरी सङ्घ र प्रदेशको मात्रै दुईटाको अधिकार, साझा अधिकार के के हुन सक्छन् अनि सङ्घ, प्रदेश र स्थानीय तहको फेरि साझा अधिकार के के हुन सक्छन् भन्ने कुरा पनि संविधानमा नै व्यवस्था गरेको छ र यो चाहिँ सङ्घीयताको कुरा भयो। अब त्यस्तै सङ्घीय राज्यको कुरा गर्दाखेरि सङ्घीय राज्य अवलम्बन गरेका चाहिँ संयुक्त राज्य अमेरिका र भारतमा दुई तहका सरकार छन्। संयुक्त राज्य अमेरिका र भारतमा दुई तहको मात्रै सरकार छन्, तर नेपाल र स्विजरल्यान्डमा चाहिँ तीन तहको सरकार छ। तीन तहको भन्नाले हाम्रो अघि मैले त भने केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीन तहको सरकार छ। अब हामी सङ्घीय राज्यको महत्त्व के छ त, सङ्घीय राज्य बनाउँदा के फाइदा हुन्छ त देशमा भन्ने बारेमा त्यतातिर जाउँ है त। तपाईँलाई लाग्ला सङ्घीय राज्य हुँदा चाहिँ हामीलाई के फाइदा हुन्छ, एकात्मक राज्य हुँदा चाहिँ के अप्ठ्यारो थियो र भन्ने पनि लाग्न सक्छ नि होइन। अब सङ्घीय राज्य हुँदाको महत्त्व अथवा सङ्घीय राज्यको महत्त्व के के छ त भन्दा सङ्घीय राज्यमा जनताका लागि आवश्यक सेवाहरू आफू नजिकका सरकारबाट उपलब्ध गराउने व्यवस्था हुन्छ। भन्नाले हामीलाई कुनै पनि समस्या पर्दाखेरि सबैभन्दा नजिकको सरकार भनेको हाम्रो सङ्घीय के अरे स्थानीय सरकार हो। जस्तो तपाईँ हामी कुनै न कुनै एउटा गाउँपालिका अथवा नगरपालिकामा त बसेका हुन्छौँ र सबैभन्दा तल्लो सरकारको निकाय भनेको वडा हो, वडा कार्यालय हो। त्यसपछि गाउँपालिका अथवा नगरपालिका हो। हामी त सबभन्दा पहिलाबाट सरकारी सुविधाहरू लिनको लागि अथवा सरकारी सेवाहरू लिनको लागि हामीले सम्पर्क राख्ने भनेको वडा कि नगरपालिका अथवा गाउँपालिकामा जाने हो। भन्नाले सङ्घीय राज्यमा जनताका लागि आवश्यक सेवा सुविधा चाहिँ आफू नजिकको सरकारबाट उपलब्ध हुन्छ, प्रदेश सरकारसँग गइराख्नु पर्दैन अथवा केन्द्रसँग धाइराख्नु पर्दैन। यो एउटा फाइदा हुन्छ। त्यस्तै गरी साधन स्रोत र अधिकारमा जनताको पहुँच हुन्छ। हाम्रो क्षेत्रमा भएको साधन र स्रोतहरूको उपयोग गर्ने, त्यसबाट फाइदा लिने अथवा त्यसको सदुपयोग गर्ने काम पनि हाम्रै हुनसक्छ। त्यसैले जस्तो तपाईँ हाम्रो कुनै ठाउँमा नदी छ, त्यो नदीको पानी, त्यो कुनै ठाउँमा खनिज पदार्थ, त्यो खनिज पदार्थको उपयोग अथवा त्यहाँ भएका स्रोत र साधनहरूको अधिकारमा पहुँच हुन्छ अथवा अधिकार प्राप्त हुन्छ। त्यस्तै गरी विकेन्द्रीकरण हुने हुँदा विकासमा जनताको सहभागितामा वृद्धि हुन्छ, किनभने सरकारले शक्ति चाहिँ ठाउँ ठाउँमा बाँडेको हुनाले अथवा अधिकार ठाउँ ठाउँमा बाँडेको हुनाले स्थानीय तहले अथवा स्थानीय सरकारले के गर्छ त भन्दाखेरि त्यो ठाउँको विकासको लागि प्रयत्न गरिरहेको हुन्छ, प्रदेश सरकारले प्रदेशको विकासको लागि प्रयत्न गरेको हुन्छ, सङ्घीय सरकारले सिङ्गो देशको विकासको लागि प्रयत्न गरेको हुन्छ। त्यसैले विकास चाहिँ सबै क्षेत्रबाट, स्थानीय सरकारबाट पनि विकासकै काम हुने, प्रदेश सरकारबाट पनि विकास र उन्नतिको काम हुने र सङ्घीय सरकारबाट पनि हुने हुँदाखेरि त सिङ्गो देश नै विकासमा छिटो अगाडि बढ्न सक्छ, समानुपातिक विकास हुन सक्छ र त्यहाँ जनताको पनि सहभागिता हुन्छ। त्यस हुनाले यो पनि यसको अर्को महत्त्व हुन्छ। अब सङ्घीय राज्यको महत्त्व के के छ त बुँदागत रूपमा मैले छवटा बुँदाबाट तपाईँलाई म स्पष्ट पार्न चाहन्छु है त। सबैभन्दा सङ्घीय राज्यको महत्त्व, सङ्घीय राज्यको महत्त्व, सङ्घीय राज्यको महत्त्वमा पहिलो महत्त्व सामाजिक विविधताको सम्मान, सामाजिक विविधताको सम्मान एउटा। त्यस्तै गरी सन्तुलित र समानुपातिक विकास, सन्तुलित र समानुपातिक विकास अर्को महत्त्व छ। त्यस्तै गरी अर्को महत्त्व सामाजिक न्याय। त्यस्तै गरी अर्को चारौँ महत्त्व छ अवसरको न्यायोचित वितरण, न्यायोचित वितरण। त्यस्तै गरी अर्को छ सेवा र सुविधाको पहुँचमा वृद्धि, सेवा र सुविधाको पहुँचमा वृद्धि र अर्को शासन प्रणालीमा समानुपातिक सहभागिता। यसरी यी छवटा महत्त्व हेर्नुहोस् त। सामाजिक विविधताहरूको सम्मान, सन्तुलित र समानुपातिक विकास, सामाजिक न्याय, अवसरको न्यायोचित वितरण, सेवा र सुविधाको पहुँचमा वृद्धि हुनु र शासन प्रणालीमा समानुपातिक सहभागिता, यो नै सङ्घीय राज्यको महत्त्व हो। अब म तपाईँहरूलाई यो भनेको के हो भन्ने लाग्यो होला, अलि तपाईँलाई बुझ्न सक्नु भएन होला। अब म तपाईँलाई एक एक गरेर प्रत्येकको छुट्टा छुट्टै बताउँछु है त, विस्तृत रूपमा। अब सबैभन्दा पहिला म तपाईँलाई सामाजिक विविधताको सम्मान भने के हो त त्यतातर्फ जान्छु। तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ सामाजिक विविधताको सम्मान भनेको के हो? सामाजिक विविधताको सम्मान भनेको विभिन्न जात, जाति, धर्म, संस्कृति, वर्गका मानिसहरू हामी समुदायमा हुन्छौँ नि, हैन? हो, विभिन्न जात, जाति, धर्म, संस्कृति, लिङ्ग, पेसाका मानिसहरू हुन्छौँ। हो, त्यो त्यस्तो किसिमको समाज हाम्रो समाज हुन्छ र यो अवस्थाका मानिसहरूलाई विभिन्न किसिमको सेवा सुविधाहरू दिने अथवा राज्यको मूलधारमा समाहित गर्ने काम नै यो सङ्घीय राज्यमा हुन्छ। हरेक पक्षलाई अवसर प्रदान गर्ने, कुनै पनि पक्षले चाहिँ अथवा कुनै पनि लिङ्ग, धर्म, जात, भाषाका मानिसहरूले चाहिँ म राज्यभित्र अटाउन सकिनँ अथवा मैले अवसर प्राप्त गर्न सकिनँ भन्ने किसिमको गुनासो हुँदैन। त्यसैले सामाजिक विविधताको सम्मान गरिएको हुन्छ। यो सङ्घीय राज्यको पहिलो महत्त्व हो। यसले के हुन्छ त यस्तो हुँदाखेरि भन्दाखेरि यसबाट समान अधिकार र पहुँचको सुनिश्चितता हुन्छ र राज्य व्यवस्था लोकतान्त्रिक बन्न पुग्छ। राज्य व्यवस्था चाहिँ एकदम राज्य चाहिँ लोकतान्त्रिक ढङ्गले कसैलाई अन्याय नगर्ने, सबैलाई समावेश गर्ने अथवा सबैलाई मान्यता दिने, महत्त्व दिने राज्य बन्नु पुग्छ, एउटा आदर्श राज्य बन्नु पुग्छ है। अब दोस्रो छ सन्तुलित र समानुपातिक विकास जुन छ। सन्तुलित र समानुपातिक विकास भने के होला त भन्दा अघि नै पनि हामीले चर्चा गऱ्यौँ। सन्तुलित र समानुपातिक विकास भनेको के हो त भन्दाखेरि अब सङ्घीय राज्य हुँदाखेरि केन्द्रीय सरकारले पनि सिङ्गो देशको विकासमा ध्यान दिने, प्रदेश सरकारले आफ्नो आफ्नो प्रदेशमा को विकासमा ध्यान दिने र स्थानीय तहले अथवा स्थानीय सरकारले आफ्नो स्थानीय क्षेत्रको विकासमा ध्यान दिने। हेर्दाखेरि सबैले काम गरेको चाहिँ सिङ्गो देशको लागि विकास हुने भन्नाले त सबै ठाउँमा हिमाल, पहाड, तराई है, त्यस्तै गरी पूर्व पश्चिम बीच खण्ड जताततै सबै ठाउँमा समानुपातिक ढङ्गले विकास हुन जान्छ, सन्तुलित ढङ्गले विकास हुन जान्छ र विकास सबै ठाउँमा पुग्छ। जसले गर्दाखेरि सङ्घीय राज्यमा सबै तहका सरकारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर शासन सञ्चालन गर्दछन् र जस्तै उदाहरणको लागि नेपालमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहले आफ्नो अधिकार प्रयोग गरेर आफ्ना आफ्ना भौगोलिक क्षेत्रभित्रको विकास कार्यहरू गर्दछन्। फलस्वरूप देशका सबै क्षेत्रमा विकास हुन गई सन्तुलित र समानुपातिक विकास हुन्छ। यो भनेको राम्रो पक्ष हो नि, हैन? यसको विकासको फल प्राप्त गर्ने अथवा विकासको चाहिँ फाइदा लिने त हामी सबै नेपाली हौ नि त, सिङ्गो देश नै देशलाई नै फाइदा पुग्छ यसबाट। त्यस्तै गरी अर्को महत्त्व छ सामाजिक न्याय। सामाजिक न्याय भनेको के हो त भन्दाखेरि सङ्घीय राज्यमा चाहिँ सामाजिक न्यायलाई बढी जोड दिएको हुन्छ। किनभने सामाजिक समाजमा बसोबास गरेपछि त्यहाँ अन्यायमा कोही पनि पर्नु पर्दैन अथवा अन्याय हुन दिइँदैन। अन्याय पर्यो भनेदेखि उसलाई न्याय दिने प्रयत्न हुन्छ। किनभने सङ्घीय राज्यमा सबै वर्ग, धर्म, लिङ्ग, क्षेत्र, जात जाति तथा अपाङ्ग भएका व्यक्ति समान रूपमा सांस्कृतिक, राजनैतिक र आर्थिक अधिकारको हकदार हुन्छन्। सङ्घीय राज्य व्यवस्थामा कोही पनि विभेदमा पर्दैनन्। सबै नागरिकलाई समान अवसर प्रदान गरिएको हुन्छ। विशेष आवश्यकता भएका नागरिकहरूको लागि आरक्षणको पनि व्यवस्था गरिएको हुन्छ। हाम्रो तपाईँलाई थाहा छ, हाम्रो संवैधानिक व्यवस्था अनुसार विभिन्न किसिमको जात जाति धर्म सम्प्रदायका मानिसहरूलाई विभिन्न ठाउँमा आरक्षणको व्यवस्था गरेको हुन्छ। यहाँसम्म कि सरकारी जागिर खोल्दाखेरि पनि त्यहाँ के गरिएको हुन्छ भन्दाखेरि आरक्षण कोटाहरू छुट्याइएको हुन्छ, हैन? दलित, अपाङ्ग, मधेसी अनि त्यस्तै गरी जनजातिहरूलाई कोटा छुट्याएको तपाईँहरूलाई पनि थाहा होला, हैन? त्यस कारणले गर्दाखेरि आरक्षणको व्यवस्था गरिएको हुन्छ। सबैको समान अवसर र सहभागिताका कारण सामाजिक न्याय कायम हुन्छ समाजमा। त्यसैले समाजमा सामाजिक न्याय हुन्छ।
यो पनि एउटा अर्को महत्त्व हो। त्यस्तै अर्को चौथो महत्त्व अवसरहरूको न्यायोचित वितरण। अब अवसरहरूको न्यायोचित वितरण भन्नाले कुनै पनि ठाउँमा अवसरहरू चाहिँ सबैलाई समान अवसर हुन्छ। कुनै जात जाति धर्म सम्प्रदायको मान्छेले बढी अवसर पाउने, कुनै मान्छे तल, कुनैलाई चाहिँ अवसरबाट वञ्चित हुनुपर्ने त्यस्तो अवस्था हुँदैन। सबैलाई न्यायोचित अवसर प्रदान गर्ने कोसिस सङ्घीय राज्यमा हुन्छ। सङ्घीय राज्यमा सबै तहका सरकारले सबै वर्ग, क्षेत्र, भाषा, धर्म, जातिको सम्बोधन हुने गरी परिचालन गरेको हुन्छ। समाजमा रहेका सबैले शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, सञ्चार आदि क्षेत्रमा सुविधा र अवसरहरू प्राप्त गरेका हुन्छन्। यसरी सङ्घीय राज्यले विभिन्न अवसरको न्यायोचित वितरण गर्दछ। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सङ्घीय राज्यमा न्यायोचित अवसरको वितरण हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी पाँचौँ छ सेवा सुविधाको सहज पहुँचमा वृद्धि। सेवा सुविधाको सहज पहुँचमा वृद्धि भन्नाले सेवा र सुविधाहरू हामीले सजिलै तरिकाले आफ्नै क्षेत्रबाट पाउन सक्छौँ, हैन। जस्तै किन भन्दाखेरि तल्लो तहसम्म सरकार हुन्छ, अघि नै पनि भनियो, केन्द्रीय कुनै पनि सेवा सुविधा लिनको लागि केन्द्र सरकारमै धाउनु पर्ने, केन्द्रमै धाउनु पर्ने त्यस्तो हुँदैन। जस्तो पहिला पहिला कुनै समयमा देशका विभिन्न जिल्लाहरूमा बसोबास गर्ने नागरिकहरूले कुनै काम पर्यो भने, कुनै समस्या पर्यो, कुनै काम लिएर आउनु पर्यो भने काठमाडौँ नै आउनुपर्ने स्थिति हुन्थ्यो। काठमाडौँसम्म आउनुपर्ने अथवा आफ्नो चाहिँ कुनै एउटा क्षेत्रमा जानुपर्ने स्थिति हुन्थ्यो। अहिले आफ्नै स्थानीय क्षेत्रमै त्यो सुविधा प्राप्त हुन सकेको छ। जस्तै तल्लो तहसम्म त्यो सुविधा पुगेको छ। कतिपय सेवा सुविधा स्थानीय तह, प्रदेश र तहबाट पनि प्राप्त गर्न सकिन्छ। सङ्घीयताले गर्दा हाम्रो मेहनत र समय र खर्चमा मितव्ययिता हुन्छ। यदि मानौँ कुनै एउटा कामको लागि हामी काठमाडौँसम्म आउनुपर्ने रहेछ भने अथवा देशको कुना काप्चाबाट काठमाडौँसम्म आउनुपर्ने स्थिति भयो भने समय कति लाग्यो, खर्च कति लाग्यो, कति गाह्रो भयो, दुःख भयो, होइन? अहिले आफ्नै क्षेत्रबाट नजिकको ठाउँबाट भयो भनेदेखि त्यो कति सजिलो हुन्छ। जिल्ला सदरमुकाममा जानु गएर सम्पन्न गर्नुपर्ने काम अहिले हाम्रो ओडामै हुने गर्छ। ओडामा नभयो भने गाउँपालिका अथवा नगरपालिकामा गएर मजासँग हामीले काम गर्न सक्छौँ अहिले, जसले गर्दाखेरि हामीलाई सेवा र सुविधा, नागरिकलाई सेवा र सुविधा प्राप्त गर्न सजिलो भएको छ। त्यस्तै अर्को शासन प्रणालीमा समानुपातिक सहभागिता, यो पनि सङ्घीय राज्यको अर्को महत्त्व हो। सङ्घीयताले देशको शासन प्रणालीमा विभिन्न क्षेत्र, वर्ग, लिङ्ग, जाति, धर्म, अपाङ्गता भएका व्यक्तिहरूको समानुपातिक सहभागिता सुनिश्चित गर्छ। त्यसो हुनाले शासन प्रणालीमा समेत सबैलाई समेटिएको हुन्छ। निर्वाचन हुँदाखेरि तपाईँहरूले देख्नुभएको छ, उम्मेदवारहरू चुनिँदाखेरि त्यहाँ हरेक क्षेत्र, वर्ग, लिङ्ग, जात, जातिलाई महत्त्व दिएको हुन्छ, उनीहरूको लागि कोटा राखिएको हुन्छ, उनीहरू संविधानमा नै कानुनमा नै त्यो व्यवस्था गरिएर उनीहरूलाई पनि के गरिएको हुन्छ भन्दाखेरि अवसर प्रदान गरिएको हुन्छ। त्यसैले सङ्घीयताको महत्त्व यी छन् भन्ने कुरा बुझ्नु पर्यो हामीले। ल, अब म तपाईँहरूलाई केही प्रश्न राख्छु है त, यी प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस्। ल, अब सङ्घीय राज्य भन्नाले के बुझिन्छ? यहाँ लेख्नुहोस् भनेको छ, लेख्नु भन्दा पनि तपाईँले सोध्नुहोस् त, सङ्घीय राज्य भनेको के होला? सङ्घीय राज्य भनेको के होला त भन्दा सङ्घीय राज्य भनेको एउटा शासन प्रणाली हो, हैन। सङ्घीय राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि शक्ति, अधिकार, स्रोत र साधन चाहिँ केन्द्र अनि प्रदेश र स्थानीय तहसम्म बाँडिएको हुन्छ अथवा अधिकार बाँडिएको हुन्छ। त्यसलाई हामी सङ्घीय राज्य भन्छौँ, होइन त? सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्व बढाउँछ कसरी त? सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्व कसरी बढाउँछ अथवा आफ्नोपन, नजिकपन कसरी बढाउँछ त भन्दा सङ्घीय राज्यमा हरेक क्षेत्र, वर्ग, लिङ्ग र तहका मानिसहरूले सजिलैसँग अवसर प्राप्त गरेका हुन्छन्, सेवा सुविधाहरू प्राप्त गरेका हुन्छन्, जसले गर्दाखेरि नागरिकमा चाहिँ राष्ट्रप्रति अपनत्व बढी बढी हुन्छ भनिन्छ। त्यस्तै गरी अब सङ्घीय राज्यको महत्त्व उल्लेख गर्नुहोस् भनेर भन्दाखेरि मैले अघि तपाईँहरूलाई भनेको छवटा सङ्घीय राज्यको महत्त्व सम्झिनु पर्यो। यही छ, यही छवटा सङ्घीय राज्यको महत्त्व तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। यही हो सङ्घीय राज्यको महत्त्व। ल, अब हामी सङ्घीय शासन प्रणालीका विशेषताहरूतिर जाउँ है त। सङ्घीय शासन प्रणालीको विशेषता, सङ्घीय शासन प्रणालीका विशेषताहरूमा के के होला नि त? अघि हामीले भनेकै कुराहरू सङ्घीय शासन प्रणाली यस्तो हुन्छ यस्तो हुन्छ भन्यौँ नि, त्यसमध्ये अब विशेषताहरू खोज्नु पर्यो हामीले। त्यो विशेषताहरूबाट पनि अझ सङ्घीय शासन प्रणाली भनेको के हो तपाईँले अझ प्रष्ट रूपमा थाहा पाउन सक्नुहुन्छ।
हामीले के भनेका थियौँ त? सङ्घीय राज्य प्रणालीका विशेषताहरू एउटा हामीले के लियौँ भन्दाखेरि राज्य शक्तिको प्रयोग कम्तीमा दुई वा सोभन्दा बढी तहबाट हुन्छ, एउटा विशेषता। सङ्घीय राज्य प्रणाली भन्ने बित्तिकै त्यहाँ राज्य शक्तिको प्रयोग कम्तीमा दुई वा सोभन्दा बढी तहबाट हुन्छ। अर्को विशेषता, सरकारका तहहरूबीच कुनै न कुनै रूपमा सार्वभौम सत्ताको साझेदारी हुन्छ भन्नाले सरकारका तहहरूबीचमा एकदम घनिष्ठता हुन्छ र देशलाई पहिलो प्राथमिकतामा राखेर त्यहाँ कामहरू हुन्छ। जस्तै सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा आपसी समझदारीमा काम हुन्छ र प्रत्येक तहगत सरकारले आफ्ना नागरिकहरूप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुनुपर्छ सङ्घीय शासन प्रणालीमा। किनभने जस्तै गाउँपालिका अथवा नगरपालिकाले त्यो नगर अथवा गाउँभित्रका जनताहरूसँग उत्तरदायी हुनुपर्छ त्यहाँ काम कारबाहीमा। त्यस्तै प्रदेश सरकारले आफ्नो प्रदेशभित्रका जनताहरूबाट उत्तरदायी हुनुपर्छ र सङ्घीय सरकारले त सिङ्गो देशलाई नै प्रतिनिधित्व गर्ने भएको हुनाले देशका जनताहरूप्रति उत्तरदायी हुनुपर्छ। त्यस हुनाले कसैले पनि अनुत्तरदायी ढङ्गले आफू खुसी मनोमानी ढङ्गले काम गर्न पाउँदैन। यो पनि अर्को विशेषता हो। त्यसै गरी संविधानद्वारा तहगत शासन प्रणालीको आधार तय गरिएको हुन्छ, यो पनि अर्को विशेषता हो। त्यसै गरी अर्को विशेषता, प्रत्येक तहगत सरकारहरू संविधानमा उल्लेख भएअनुसार आफ्नो अधिकार क्षेत्रका विषयमा स्वशासित र स्वायत्त हुन्छन्। किनभने मैले अघि नै भनेको छु, नेपालको संविधानमा हरेक तहको सरकारको काम, कर्तव्य र अधिकार छुट्याइदिएको छ र त्यो काम, कर्तव्य र अधिकारभित्र बसेर काम गर्नुपर्छ। त्यो काम, कर्तव्य, अधिकारलाई पालना गर्नुपर्ने हुन्छ। सरकारका तहहरूबीच शक्तिको बाँडफाँड, नियन्त्रण र सन्तुलनको व्यवस्था हुन्छ र त्यहाँ चाहिँ शक्तिको बाँडफाँडको कुरा होस्, नियन्त्रणका कुराहरू, सन्तुलनको कुराहरू होस्, ती सबैमा चाहिँ सरकारका तहहरूको बिचमा त्यो सन्तुलन हुनुपर्छ र विवाद समाधानको निश्चित संयन्त्र हुन्छ। यदि कुनै विवाद आयो भनेदेखि, जस्तै स्थानीय सरकार अथवा गाउँपालिका नगरपालिकाको बिचमा विवाद आयो अथवा एउटा प्रदेश र अर्को प्रदेशको बिचमा विवाद आयो भने त्यो विवादलाई समाधान गर्नको लागि एउटा निश्चित संयन्त्र बनाएको हुन्छ र त्यो संयन्त्रले काम गर्छ। यो पनि सङ्घीय शासन प्रणालीका विशेषताहरू हुन्। अब नेपालमा सङ्घीय शासन प्रणालीको आवश्यकता किन पर्यो होला? अब फेरि हामी यताबाट हेरौँ न त। हुन त हामीले सङ्घीय शासन प्रणालीको सङ्घीयताको महत्त्व के हो त्यहाँ हेरिसक्यौँ, त्यही महत्त्व प्राप्त गर्नको लागि हो। अब बुँदागत रूपमा हेरौँ है त, सङ्घीयताको आवश्यकता किन पर्यो त भन्दाखेरि एकात्मक र केन्द्रीकृत राज्य पद्धतिको अन्त्य गर्नको लागि। हाम्रो नेपालमा वर्षौँदेखि एकात्मक र केन्द्रीकृत राज्य पद्धति थियो, त्यसलाई अन्त्य गर्नको लागि। किन अन्त्य गर्नु पर्यो त भन्दाखेरि वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक, क्षेत्रीय विभेद कतिपय अवस्थामा थियो र त्यसलाई अन्त्य गरेर समावेशी समतामूलक समाज निर्माण गर्नको लागि नेपालमा सङ्घीयताको आवश्यकता पर्यो हो। त्यसै गरी समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणालीलाई सुनिश्चित गर्नको लागि तलदेखि माथिसम्म समानुपातिक समावेशीकरण, समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि तलदेखि माथि भनेको स्थानीय गाउँदेखि केन्द्रसम्म चाहिँ यो समावेशी प्रतिनिधित्व गर्नको लागि र स्वायत्त शासन र स्थानीय स्वतन्त्र शासन र विकेन्द्रीकरणलाई आत्मसात गर्दै स्थानीय सेवा प्रभावकारी बनाउनको लागि र एकात्मक शासन प्रणालीमा स्थानीय शासन व्यवस्था चाहिँ प्रभावकारी नहुने, जनताले दुःख पाउने, जनताका कामहरू सम्पन्न गर्नको लागि केन्द्रमा धाउनुपर्ने अथवा जिल्ला सदरमुकामसम्म धाउनुपर्ने त्यस्तो किसिमको व्यवस्था थियो, त्यसलाई हटाउनको लागि सङ्घीयताको आवश्यकता महसुस गरेको हो। त्यसै गरी सङ्घीयताको आवश्यकताको कारण के त भन्दाखेरि सबै क्षेत्रका जनताको अपनत्व र स्वामित्व तथा सामिप्यता स्थापित गर्नको लागि, समाजको लोकतान्त्रिकरण गर्दै समतामूलक तथा समावेशी लोकतन्त्र सुदृढीकरण गर्नको लागि, समान अधिकारको माग र आर्थिक अवसरहरू आर्थिक अवसरमा समान पहुँचको माग सम्बोधन गर्नको लागि, त्यसै गरी राज्यबाट प्रदान गर्ने सेवा सुविधा समान वितरण, विकास निर्माणको प्रतिफलमा समान हिस्सेदारी स्थापित गर्नको लागि चाहिँ नेपालमा सङ्घीयताको आवश्यकता हो। अब सङ्घीयताको कार्यान्वयनका चुनौतीहरू पनि हुन्छन्। समय समयमा हरेक व्यवस्थामा हरेक चाहिँ शासनमा चाहिँ एउटा समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्। ती चुनौतीको हामीले सामना गर्दै जानुपर्छ है। अब सङ्घीयता कार्यान्वयनमा के के चुनौतीहरू पर्न सक्छन् अथवा त्यसलाई हामीले के के कुरामा ध्यान दिनुपर्छ त्यो पनि हेरौँ है त। अब सङ्घीयता राष्ट्रिय एकता र अखण्डता अक्षुण्ण राख्नु भन्नाले राष्ट्रिय एकता, देशलाई एउटा ढिक्का बनाएर राख्नु, देशलाई खण्डित हुन नदिने, टुक्रिन नदिनु चाहिँ हाम्रो सङ्घीयता कार्यान्वयनका चुनौतीहरू हुन्। कतिपय अवस्थामा स्थानीय सरकार स्वतन्त्र हुने अथवा स्वायत्त हुने अथवा उसले आफ्नो लागि नियमहरू कानुन बनाउन पाउने, प्रदेश पनि स्वायत्त हुने, उसले आफ्ना अधिकारहरू आफू स्वतन्त्र हुने, स्वतन्त्र रूपमा नियम कानुन बनाउन पाउने, त्यस्तो अधिकारको व्यवस्था भएको हुनाले त्यो अधिकारको दुरुपयोग हुन सक्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ। त्यसैले यो कुरामा हामीले विचार गर्नुपर्छ। यो चाहिँ त्यसले गर्दा राष्ट्रिय एकता अखण्डतामा आँच आउन दिनु हुँदैन। अहिलेसम्म त्यस्तो भएको छैन, हामीले त्यो कुरामा सधैँ सचेत रहनुपर्छ। त्यस्तै अर्को प्रशासनिक खर्च र वित्तीय अनुशासन कायम राख्नुपर्ने हुन्छ, किनभने संहितामा खर्च बढी हुन्छ, प्रशासनिक खर्च बढी हुन्छ, धेरै तल्लो तल्लो तहसम्म बजेटहरू जाने र बजेटको खर्च हुने हुँदाखेरि त्यहाँ अलिकति मात्रै बदमासी भयो भने अथवा गलत त्यसको प्रयोग भयो भने खर्च एकदमै नोक्सान हुनसक्छ। त्यसैले त्यहाँ भ्रष्टाचार पनि हुनसक्छ, त्यो कुरामा सचेत हुनु पर्यो, भ्रष्टाचार हुन दिनु भएन हैन। प्रशासनिक खर्च गर्दा वित्तीय अनुशासन कायम राख्नुपर्ने हुन्छ। संविधान बमोजिम अधिकार क्षेत्रको स्पष्टता गरी कार्यान्वयन गर्नुपर्छ। संविधानले दिएको अधिकार क्षेत्र के हो त्यो प्रष्ट भएर त्यो अनुसार कारवाही काम गर्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहको संरचना निर्माण गरी प्रभावकारी बनाउनुपर्छ। अधिकार क्षेत्रका बारेमा कानुन निर्माण गरी कार्यान्वयन गर्नुपर्छ। त्यस्तै गरी मौलिक हक कार्यान्वयन गर्न कानुनहरू तर्जुमा गर्नुपर्छ र यो यसो गर्न सक्यो भनेदेखि संहिताका चुनौतीहरूलाई हामीले सामना गर्न सक्छौँ भन्ने कुरा हो। त्यस्तै अरू पनि छन् चुनौतीहरू। तिनवटै तहमा कार्य वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। सरकारका तहहरूमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने हुन्छ। समायोजन भएका कर्मचारीलाई घुलनशीलता गर्नुपर्ने हुन्छ। समायोजन भनेको यो एकात्मक राज्य प्रणाली संहितामा गइसकेपछि अब केन्द्र अथवा सङ्घका कर्मचारीहरू पनि प्रदेश र स्थानीय तह सरकारमा समेत खटाइएको अवस्थामा सबै मिलेर मिलिजुली काम गर्नुपर्ने हुन्छ भन्न खोजेको। त्यो पनि एउटा चुनौती हुनसक्छ। सरकारका तहहरूबिचमा समन्वय गर्नुपर्ने हुन्छ। अन्तर्प्रदेश परिषदलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। प्रदेश र स्थानीय तहहरू संस्थागत क्षमतामा विकास गर्नुपर्ने हुन्छ। यो भयो चुनौतीहरू। अब सङ्घीय शासन प्रणालीका सबल पक्षहरू, यसको बलियो पक्षहरू के के छन् त भन्दा नागरिकको नजिकको सरकारका रूपमा रहेको हुन्छ, मुलुकको विविधता सम्बोधन गर्न सहज हुन्छ, यसलाई मैले अलि छिटो छिटो भने। जनता र सरकारको सम्बन्ध मजबुत हुन्छ, स्थानीय समस्याको प्राथमिकताका साथ समाधान हुन्छ, विकासमा स्थानीय जनताको सहभागिता र परिचालन गरिन्छ। यी सबै अघि नै भनिएका कुराको सारांश हो है। अब त्यस्तै गरी सङ्घीय व्यवस्थामा शक्ति र अधिकारको विभाजन संविधानद्वारा नै गरिएको हुन्छ, शक्तिको विकेन्द्रीकरण हुन्छ, प्रजातान्त्रिक अभ्यास बढी हुन्छ, राज्य नागरिकमुखी हुन्छ, सन्तुलन र नियन्त्रण कायम हुन्छ, विविधतालाई समेट्न सजिलो हुन्छ। यी सङ्घीय शासन प्रणालीका सबल पक्ष, राम्रा पक्ष, बलिया पक्षहरू हुन् भने अब यसका केही कमजोरीहरू पनि छन्, दुर्बल पक्षहरू पनि छन्। सङ्घीय शासन प्रणालीका दुर्बल पक्षहरूमा सरकारका तहहरू, संरचनाहरू धेरै हुने भएकोले शासन व्यवस्था खर्चिलो हुन्छ। मैले अघि नै भने खर्च बढी हुन्छ है। दोहोरो शासन व्यवस्था हुन्छ, सङ्घीय शासन, प्रदेशको शासन, स्थानीय शासन, अझ हाम्रो देश नेपालमा तिन किसिमको शासन हुन्छ। नागरिकले तिनै किसिमको, तिनैवटा तहको सरकारको आदेश नियम मान्नुपर्ने हुन्छ। दोहोरो नागरिकता हुन पनि सक्छ काहीँ कतै, त्यस्तो पनि हुनसक्ला। राष्ट्रिय एकता र अखण्डतामा चुनौती हुनसक्छ, यो चाहिँ दुर्बल पक्ष हो है। त्यस्तै गरी स्रोत र साधन अख्तियारी प्रयोगमा विवाद हुन सक्ने, किनभने एउटा पालिकाले यो हाम्रो पर्छ, हाम्रोमा पर्छ भन्ने हो, अर्कोले अर्को हाम्रोमा पर्छ भनेर त्यहाँ विवाद पनि हुनसक्छ। निर्णय प्रक्रियामा जटिलता पनि हुनसक्छ। शासन प्रणालीमा विविधता हुनसक्छ, हरेक प्रदेशको अथवा स्थानीय तहको शासन गर्ने आफ्नै ढङ्ग ढाँचा हुनसक्छ। देश विखण्डनमा जान सक्ने सम्भावना पनि रहन्छ, त्यसमा पनि हामी सचेत रहनुपर्छ। आन्तरिक विवाद बढ्न सक्ने समस्याहरू हुन सक्छन्। यी चाहिँ सङ्घीय शासन प्रणालीका दुर्बल पक्षहरू हुन्। ल, अब मैले तपाईँहरूलाई थप कुराहरू तपाईँहरूको पाठ्यपुस्तकमा भएको भन्दा पनि धेरै थप कुराहरू मैले बताएको छु, किनभने तपाईँले अहिले जानिराख्नुभयो भने पछिलाई काम लाग्छ। हुन त तपाईँले यो संहिता र यसको बारेमा पछिल्लो माथिल्लो कक्षाहरूमा पनि गएर धेरै कुरा जानकारी पाउन सक्नुहुनेछ। ल, अब म तपाईँहरूलाई अन्तमा केही प्रश्नहरू राख्छु फेरि है त। यो प्रश्नको उत्तर खोज्नुहोला। सङ्घीय राज्यमा जनता र सरकार बीचको सम्बन्ध नजिक हुन्छ, कसरी स्पष्ट गर्नुहोस् भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ भन्नुहोस् त? मैले अघि तपाईँहरूलाई जुन बताएँ त्यसको आधारमा के भन्नुहुन्थ्यो होला? सोध्नुभयो। सङ्घीय राज्यमा जनता र सरकार बीचको सम्बन्ध नजिक हुन्छ भन्दाखेरि कसरी भन्नु पर्यो भन्दाखेरि तपाईँले स्थानीय क्षेत्रबाटै अथवा स्थानीय तहबाटै पाउने सुख सुविधाहरू अथवा सुविधाहरू भनौँ न, सरकारी सुविधाहरू जस्तै वडा कार्यालयमा पाउने सुविधाहरू, अनि के भन्छ यो नगरपालिका गाउँपालिकामा पाउने सुविधाहरूको बारेमा भन्नु पर्यो। जस्तो तपाईँले मालपोत तिर्नलाई पहिला पहिला जग्गाको करहरू तिर्नलाई सदरमुकाम धाउनु पर्ने थियो होला, अहिले तपाईँले वडामै तिर्न सक्नुहुन्छ अथवा पालिकामा गएर तिर्न सक्नुहुन्छ, होइन? विवाह जन्म दर्ताका कुराहरू तपाईँले ती आफ्नै वडामा गर्न सक्नुहुन्छ। यो सुविधा तपाईँले पाउनुभयो, होइन? तपाईँकै घरमा केही समस्या पर्यो अथवा टोलमा केही समस्या पर्यो भने तत्काल तपाईँले वडामा खबर गर्नुहुन्छ, वडाका प्रतिनिधिहरू आएर त्यो समस्या समाधान गरिदिन्छन्। भन्नाले एकदमै नजिकको सम्बन्ध हुने भयो नि, होइन? अब पहिला भएदेखि चाहिँ जिल्ला सदरमुकाम पुग्नुपर्ने, होइन, कता कता टाढासम्म जानुपर्ने, केन्द्रसम्म आउनुपर्ने त्यस्तो स्थिति हुन्थ्यो। त्यसो हुनाले सङ्घीय व्यवस्थामा जनता र सरकारको बिचमा सम्बन्ध नजिक हुन्छ। त्यस्तै सङ्घीय राज्यका विशेषताहरू के के हुन् त भन्दा मैले अघि तपाईँहरूलाई सङ्घीय राज्यको विशेषता बताइसकेको छु। यो पोइन्टहरू मैले यहाँ दिएको छु। त्यस्तै गरी नेपालमा सङ्घीयता कार्यान्वयनका चुनौतीहरू के के हुन् त, के के हुन सक्छन् भन्ने बारेमा नि मैले बुँदागत रूपमा तपाईँलाई बताएको छु। बुँदाहरू यिनै बुँदाहरू अघि मैले तपाईँलाई बताएको थिएँ। ल त विद्यार्थीहरू, मैले आज तपाईँलाई सङ्घीयताको बारेमा स्पष्ट कतिको पारेँ। अब अवश्य पनि तपाईँले सङ्घीयताको बारेमा धेरै जानकारी पाउनुभयो होला र अब हामी फेरि अर्को कक्षामा भेट्नु हुने नै छौँ। त्यतिन्जेलको लागि नमस्कार।